केबलकार खारेज गर। जनतालाई गोली हान्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन। केबलकार खारेज गर, केबलकार खारेज गर। जनतालाई गोली लाउन पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। केबलकार खारेज गर।
अब मैले के भन्नु र भन्ने जति सबैले भनिसक्नुभयो होइन। केबलकार त एउटा बाना मात्रै हो। किराँत धर्म नै सक्नको लागि चाहिँ यहाँ खाका तयार पारेर होइन यहाँ एकदम लागि परेका छन् नेपालका केही धनाढ्य व्यक्तित्वहरू र यिनीहरूलाई धर्मभन्दा पनि व्यापार ठुलो लागेको छ होइन। यिनीहरूका व्यापार कसरी सुकाउनुपर्छ त्यो नेपाली जनताले मजाले जाने छन् होइन। अब मेरो त सिद्धान्त यति हो, यदि कसैले किराँत धर्म सक्नको लागि रणनीति खाका तयार पारेर नेपाली भूमिमा आक्रमण गर्छ भने त्यो सफल हुन हामी दिँदैनौँ, हामी एकजुट हुन्छौँ। र यो अहिले जुन केबल कारको बानामा हाम्रो सम्पदाहरू, हाम्रो धर्ममाथिको आक्रमण गरिँदैछ नि, त्यो सरासरी गल्ती छ। र चन्द्र ढकाललाई म के भन्न चाहन्छु भने जिउ र ज्यान जोगाउनु छ भने यो तत्काल तिम्रो के ब्याङ्क छ अरे नि यिनको एउटा, त्यो ब्याङ्क र तिम्रो त्यो यहाँ चन्द्रगिरी पनि केबलकार यिनकै अरे भन्ने सुन्यो, यो जोगाउनु छ भने तत्काल त्यहाँ केबलकार बन्द गर, आम माफी माग, मैले गल्ती गरेँ भनेर पाथिभरा मातासँग पङ्गा लिनु, मकमुलुङसँग त्यहाँ पङ्गा लिनु भनेको यी रगत छादेर मर्नु हो। एउटाले पङ्गा लिँदा लिँदै स्वा भयो, अब अर्को जन्मेको छ, यो पनि यिनीहरूलाई पनि यिनीहरूको नष्ट भइहाल्छ केही दिन, हामी प्रतीक्षाको घडीमा हो।
हजुर, यो तपाईँको सल्लाह सुझाव चेतावनी धम्की के हो त?
मेरो धम्की होइन, सुझाव हो यिनीहरूलाई। गुरुले कहिले धम्की दिँदैन, सुझाव दिएको हो। यदि मानेनन् भने गीताले सिकाएको छ नि, मुन्दुमले सिकाएको छ नि, आफ्नो धर्म जोगाउनलाई तरबार बोक भनेर, के भोलि धर्म जोगाउनलाई निस्किनु पो पर्ने हो कि?
होइन, उहाँले ठेलेर पेलेर गोली चलाएर भने केबलकार बनाएरै छोड्ने भन्ने कुरा गर्नुभएको
कसले ती दुई चारवटा गोलीले हाम्रा नेपालीहरू डराउँदैनन्, बुझ्नुभयो नि। हाम्रा ती दुई चारवटा गोलीले डराउने भए नेपाल पहिले कब्जा भइसक्थ्यो, बुझ्नुभयो। त्यही भएर चन्द्र ढकाल, तिमीले राज्य किनेको छौ होला, तिमीसँग पैसा छ होला, आज तिमी धनी छौ होला, भोलि हामी धनी भएको दिन तिम्रो हालत के हुन्छ हामीले देखाउँछौँ नि त त्यो दिन त फेरि, बुझ्नुभयो नि। यिनलाई मात्रै भनेको होइन, जो किराँत धर्मको या बौद्ध धर्मको या हिन्दू धर्मको मठ मन्दिरमाथि आक्रमण गर्छ भने तिनीहरू कसैलाई पनि बाँकी राखिँदैन, बुझ्नुभयो नि। घरि पशुपतिलाई आक्रमण गरेको छ, घरि कहाँ उता लुम्बिनीलाई आक्रमण गरेको छ, घरि किराँतको त्यो उता ताप्लेजुङमा आक्रमण गरेको छ। यिनीहरूलाई त सबै सक्न लागिसके। अब पनि हामी मिलेर नजाग्ने हो भने यिनीहरूले हामीलाई सक्छन्, बुझ्नुभयो नि।
होइन।
त्यही भएर मिल्न जरुरी छ।
आज हामी चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बसेको मान्छे।
अब तपाईँ आफै सोच्नु न, यहाँ के गरे, किराँत र हिन्दूलाई भिडाइदिए, एकले अर्कोलाई नदेख्ने, नाक थेप्छे र नाक लाम्चे भनेर एक आपसमा आक्रमण गराइदिए केही वर्ष अगाडि। अनि त्यसमा एक आपसमा घृणा फैलाएर त्यो किराँत धर्म नै कब्जा हानेर चाहिँ किराँत धर्म मान्नेहरूलाई नि आक्रमण गरेर चाहिँ यहाँ धर्मै सक्नलाई लागि परे खाने यिनीहरू, बुझ्नुभयो। त्यही हो, मेरो एउटा आँखा किराँत हो, मेरो एउटा आँखामा कसैले आएर मुक्का हान्न खोज्छ भने म मेरो आँखा मुक्का हान्न दिन्न, उसकै आँखा मुक्का हान्छु। मेरो एउटा यो आँखा भनेको किराँत धर्म हो, यो आँखा म फुट्न दिन्न। या नेपालका अरू धर्मगुरु जागे जागुन् नजागे नजागुन् मलाई मतलब भएन, तर म किराँत धर्म जोगाउनलाई मेरो एक थोपा रगत हुन्जेल पनि यो रोडमा लड्छु लड्छु, बुझ्नुभयो नि।
भनेपछि मुकुम्लुङ जोगाउनलाई, पाथिभरा जोगाउनलाई ज्यान दिन तयार तपाईँ?
जो किन छैन, त्यो मेरो संस्कृति होइन, मेरो सभ्यता होइन। प्रकृतिको पूजै नगर्ने भने प्रकृतिले हामीलाई सराप दिएन। आज अमेरिकाले प्रकृतिको पूजा गर्न छोडेर त्यस्तो शक्तिशाली देश पनि खरानी भयो होइन। हाम्रो त झन् किराँत दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले मुन्दुम पढेर प्रकृतिलाई जगाएर राख्नु भएको छ होइन। यदि यो पढ्नै छोडिदिन नेपाल पनि ध्वस्त हुन्छ, बुझ्नुभयो नि।
तपाईँले पढ्नु भएको छ मुन्दुम?
अरे मैले त हिजो अस्ति हाम्रो राजु दाइले थाहा त पशुपतिमा त्यत्रो विशाल यज्ञै लगाइदिएको होइन, किराँत धर्मको मुन्दुम अष्टम पूजा गराएको होइन र, देखे आँखा त सबैले, बुझ्नुभयो नि। मैले भन्दैछु मेरो एउटा आँखा किराँत हो, एउटा आँखा हिन्दू हो होइन। म यो दुईटा धर्ममाथि कसैले आक्रमण गर्छ भने मलाई सही छैन।
होइन, पाथिभरामा मुकुम्लुङमा किन चाहिँ केबलकार बन्नुहुन्न?
त्यो मुकुमुलुङ त नाटक मात्रै हो के, धर्मै हान्न खोजिँदैछ यहाँ।
केबल कारको न्यु मात्रै हो, धर्मै अतिक्रमण गर्न खोजिँदैछ, बुझ्नुभयो नि? यो धर्म अतिक्रमण गर्नेहरू विरुद्ध
होइन, कसरी अतिक्रमण हुँदैछ धर्म, ल भन्नुहोस् त कुन त?
अब तपाईँहरू नि बुझ्नुहुन्न, तपाईँहरू पत्रकार भएको के काम हो? अलिक खोजी नि, तपाईँहरूको खोज पत्रकारिता भन्छ नि, सुन्नु न, तपाईँहरूको खोज पत्रकार तपाईँहरूले खोज्नुपर्ने हो।
होइन, तपाईँले स्पष्ट जनतालाई बताइदिनुहोस्, बुझाइदिनुहोस् जनतालाई। तपाईँ त गुरु हो नि, समाजमा चाहिँ नि एउटा साधना गर्ने मान्छे हो तपाईँ।
मैले बताइदिइरहेको छु त, आजभन्दा सुन्नु,
समाजमा तपाईँले सदिच्छा दिने, ज्ञान बाँड्ने मान्छे हो तपाईँ।
म भन्दै आजभन्दा 2 वर्ष अगाडि नै मैले भन्दैछु किराँत धर्ममाथि आक्रमण सुरु भइसकेको छ, किराँतीहरू जागौँ भनेर मैले सोसल मिडियामा बोलेका कुराहरू हेर्नुहोस् तपाईँहरू। नभन्दै आज किराँत धर्ममा आक्रमण भयो होइन? मैले कति जगाउनु, कति जगाउनु मान्छेहरूलाई होइन, बुझ्न जरुरी छ नि त है। त्यो आक्रमण हुँदैछ भनेर हामीले खोजी अनुसन्धान गरिराख्दा मेरो लागि हिन्दू धर्म पनि बराबरी हो, बौद्ध धर्म पनि बराबरी हो, किराँत धर्म पनि बराबरी हो। यी तीन दाजुभाइ एक ढिक्का भएर अब लड्न पर्छ। अनि तपाईँ पनि खोज पत्रकारतिर त लाग्नु, जानु खोज्नु के छ त्यहाँ भनेर।
होइन, मुकुमुलुङमा किन केबल कार बनाउन?
हामीले त खोजेर म कोही हो रे आजभन्दा 1 वर्ष अगाडि त्यहाँनिर बनाउनु हुँदैन, त्यहाँ किराँत सभ्यता सकिन्छ, बुझ्नुभयो? किराँत सभ्यता सकिनु भनेको प्रकृतिले हामीलाई विनाशको उन्मुखतिर लानु हो। त्यही भएर विनाश रोज्ने कि प्रकृति रोज्ने, प्रकृति रोज्ने हो भने आज लडौँ, किराँत धर्म जगाउँ, यही हो। हस् त, जय श्री।
होइन, तर विकास गर्ने भनेर लागि पर्नु भएको छ नि हाम्रो माननज्यूहरूले, योगेश भट्टराईज्यूले भन्नुभएको छ।
को विकास? के को विकास? ए पैसा हो यहाँ सब, पैसा, अरू केही पनि होइन।
के छ भन्दाखेरि बाहिर सुन्नु न,
पैसा पैसा छ भने यहाँ राज्य किन्न सकिने रहेछ है।
होइन, त्यसो भने त्यहाँ पैसाको खेलोमेलो छ केबल कारमा, ठ्याक्कै भन्नुहोस् तपाईँ।
पैसा खेला मेलो नभएको भए अस्ति सकिहाल्थ्यो, गोली हान्थे हाम्रो दाजुभाइहरूलाई, गोली हानेर पक्लक पक्लक ढाल्थे।
होइन, कसले पैसा खायो ठ्याक्कै भन्नुहोस्। तपाईँ त भविष्यवाणी गर्ने मान्छे हो तपाईँ।
राज्यका उच्च स्तरमा बसेका व्यक्तित्वहरूले पैसा खाएर चाहिँ तपाईँको चाहिँ गोली हान्न लगाइरहेको छैन। अब चुप लाग्नु, चुप लाग्ने, चुप लाग्नु हुँदैन। त्यही भएर उठ्न जरुरी छ, सबै उठौँ, जागौँ, नेपालीहरू जाग्ने।
होइन, कसले पैसा खाए भन्नुहोस् न, भेवा कसले खाए?
नाम भन्न मिल्दैन, भोलि म जेल गएँ भने तपाईँ आउनुहुन्छ मलाई निकाल्न? मिल्दैन, मिल्दैन।
तपाईँलाई थाहा छ त्यसो भने
किन भन्ने तपाईँलाई मैले?
सबै कुरा थाहा छ तपाईँलाई।
तपाईँ खोज पत्रकारिता हुन्छ, तपाईँहरूलाई थाहा हुनुपर्ने हो, हामी जस्ता गुरुलाई के थाहा हुन्छ?
होइन, तपाईँको एक एक भविष्यवाणी मिल्दैछ नि तपाईँ।
तपाईँ एउटा ल, तपाईँको आँखा हेर्दा तपाईँ किराँत धर्म मान्ने जस्तो लाग्यो मलाई, तर किराँत धर्म विरुद्धै तपाईँ बोलिराख्नु भएको छ, तपाईँको बोलीले त्यो बोलिरहेको छ, बुझ्नुभयो? यस्ता वाहियात बकमफुस्रे प्रश्न नगर्नु तपाईँ, नै बोलिराख्नु भएको छ।
होइन, म विरुद्ध बोलेको छैन। हामीले संरक्षण गर्नुपर्छ भनेर हामी आछौँ यहाँनिर, हो।
संरक्षण गर्ने मान्छेको प्रश्न यही हुन्छ, संरक्षण गर्ने मान्छेको प्रश्न यही हुन्छ।
होइन, हामी होइन, तपाईँलाई सोध्नु त पर्यो, जनतालाई बुझाउनु त पर्यो नि, जनतालाई बुझाउनु पर्यो नि।
खोज्नु न तपाईँ, जानु भएको छैन पाथिभरा, त्यहाँ गएर खोज्नु भएको छैन, त्यहाँको सभ्यता सक्दा किराँत धर्म सकिन्छ भने तपाईँलाई यति पनि ज्ञान छैन। कुन खालको पत्रकार हो तपाईँ? अलिक बुझ्ने गर्नु।
होइन, हामीले त्यही कुराहरू बुझाइरहेको छौँ।
वाह, जय श्री।
होइन त
एउटा प्रश्न, त्यो बाहिर चाहिँ के छ भने चाहिँ 200 मिटर टाढा छ मुलुकभन्दा, त्यो 200 मिटर टाढा चाहिँ केबल कार बनाइने भनिएको छ। त्यो 200 मिटर टाढा बनाउँदा चाहिँ त्यहाँको सांस्कृतिक, तपाईँहरूले जुन संस्कृति मासिन्छ भनेर भनिराख्नु भएको छ।
एउटा कुरो क्या, नेपाल जस्तो देशमा मुला 4 घन्टा हिँड्न सकिँदैन भने वाहियात कुरा नगर्दा पनि हुन्छ। भारतमा केदारनाथ 9 घन्टा 10 घन्टा 21 किलोमिटर हिँड्नुपर्छ भने आफै सोच्न, भारतले त्यहाँ केबल कार लान सक्दैन थियो होला? सक्थ्यो होला नि, होइन? त्यहाँ यस्ता भ्रष्ट कोही बसे छैनन्, दलालीहरू कोही बसेन, पैसाका लागि राज्य बेच्ने कोही बसे छैनन् भारतमा। त्यही भएर आज केदारनाथको पहिचान, सभ्यता, केदारनाथको जति तपाईँको नाम चलेको छ नि, आज त्यहाँ पैदल यात्रा गरेर चलेको छ, होइन? केबल कार थिएन त्यो केदारनाथ पनि सभ्यता सकिन थियो। आज हाम्रो पाथिभरा होइन, त्यहाँ किराँतको सभ्यता सक्नलाई 2-4 कौडी पैसा खाएर किराँतको सभ्यता जरैदेखि उखेल्नको लागि बसेका हुन्। यिनीहरूलाई खेदाउने नि हो। यदि किराँत धर्म सकिन्छ भने यिनीहरूलाई सक्ने दिन म आफैबाट सुरुवात हुन्छ, बुझ्नुभयो नि? म आफैबाट सुरुवात।
नाम थर्कबहादुर बस्नेत हो। म मष्ट धर्मको अध्यक्ष नेपालको।
तपाईँ चाहिँ नि ताप्लेजुङ पनि जागिरको सिलसिलामा पुग्नु भएको थियो होइन? अहिले मुकुमलुङ पाथिभरालाई लिएर विभिन्न आन्दोलनहरू भइरहेछ, लफडा छ, यही आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनु पनि भएको छ, मुकुमलुङलाई बचाउनुपर्छ भन्ने छ। तपाईँलाई कतिको ज्ञान छ, के थाहा छ यो बारेमा?
होइन, ताप्लेजुङमा त म जागिर खाएरै बसेको। 2052 सालमा म 52 सालको चैतमा पहिलोचोटि म ताप्लेजुङ पाथी भारामाईमा गएको। अब त्यहाँका लिम्बूहरूले त्यतिखेर त मुकुलुम्बु भन्ने मैले सुनेको थिएन, अहिले पछि कुरो आयो, बिर्सिसकेका थिए अघि। र म त्यहाँ तपाईँको चाहिँ ताप्लेजुङमा चाहिँ 52 सालको चैत महिनामा जाँदाखेरि चाहिँ त्यहाँ मठ मन्दिर केही पनि थिएन, सिर्फ एउटा ढुङ्गो थियो। त्यो ढुङ्गामा चाहिँ नि मैले दर्शन गरेर आएको। एक ठाउँ एक ठाउँमा सानो ढुङ्गा मात्रै थिए। र तपाईँको म पछाडि अब 52 सालदेखि 74 सालमा फेरि जाँदाखेरि 21-22 वर्ष पछाडि फेरि जाँदाखेरि चाहिँ अब ठुला सहरै भइसकेको, 12-15वटा घर बनिसकेको, 10-12वटा घर बनिसकेको, अब सबै त्यहाँ चाहिँ गेरु वस्त्रका मान्छेहरू देखिए, लिम्बू पनि गेरु वस्त्र लाउन थालेका, अरू गेरु वस्त्रहरूले पनि त्यो त्यहाँ मन्दिरमा ढाकिएको, अब दुर्गाका हात भएका अब मूर्तिहरू पुगेका, सारा कुराहरू त्यस्तो भइसकेको थियो। म 74 सालमा जाँदाखेरि ठाउँ ठाउँमै बाटामा घरहरू बनेका, तल्लो फेरि माथिल्लो फेरि, पहिला 52 सालमा कहीँ पनि थिएन। त्यहाँ जाँदाखेरि बाटामा त्यहाँको मुन्दुङ पुऱ्याउनु भने तलदेखि धागो माथिसम्म लानुपर्छ। यो धरतीमा साक्षात्कार देवी भनेको पाथिभरा माईमा नै हो, मुकुलुम माई मात्रै हो, अरू चाहिँ होइन। त्यहाँ मैले पनि गएर चाहिँ त्यहाँ भगवान्सँग केही कुरा मागेका कुराहरू पुगेका छन्। त्यस्तो पवित्र ठाउँमा अब आज सरकारले चाहिँ विवाद ल्यायो, अब स्थानीय जनताहरूसँग त्यहाँ कुराकानी गरेर के गर्दा उपयुक्त, के गर्दा वास्तविक हुन्छ। अब जनताकै सरकार, सरकारकै जनता, त्यसो भए भने चाहिँ गोली ठोक्ने के गर्ने काम यो राम्रो काम भएन, यो सुरुवात राम्रो भएन। त्यसो भएको हुनाले सरकारले समयमा बुद्धि पुर्याएर त्यहाँका जनतालाई सम्बोधन गरोस् भन्ने मेरो एउटा चाहिँ मेरो व्यक्तिगत इच्छा पनि चाहना पनि त्यो हो।
होइन, ऊ बेला तपाईँ 52 सालमा जाँदा त्यो ढुङ्गाहरू भएको त्यो मुन्दुम भएको ठाउँलाई अहिले चाहिँ नि फेरि विभिन्न मूर्तिहरू लगेर राखेर लोलोपोतो गरेर अहिले चाहिँ अतिक्रमण त्यसरी गरे हो। त्यसो भने त्यो त प्रमाण रहेछ नि, तपाईँले भन्नुभयो नि त।
होइन, त्यो त प्रमाणै प्रमाण छ नि। तपाईँको घरै थिएन। म गोठमा बास बसेको चाहिँ तल्लो फेरीभन्दा वरतिर डाँडामा गोठमा बास बसेको मान्छे 9 बजे गएको, उहाँ चाहिँ 2 बजे पुगेको, अनि फर्किएर आउँदाखेरि गोठामा बास बसेको मान्छे, त्यहाँ केही पनि थिएन। तर त्यहाँ तपाईँको तल्लो फेदीदेखि धागो बाँधेर माथि मुकुलुम पाथिभरा माईसम्म लान्थे। अनि यतै पनि पैसा हुन्थ्यो, यतै पनि पैसा हुन्थ्यो, 5 रुपियाँ 1 रुपियाँ, अब दुईका नोट यसरी हुन्थे। त्यहाँ मैले बाटाभरि देखेको, कसैले पनि लाँदैन थियो। त्यहाँ लग्यो भने अनिष्ट हुन्छ भन्थे, देवी रिसाउँछन् भन्थे। त्यस्तो अब भनौँ न, अहिलेसम्म मैले नेपालका दुईटा जिल्ला बाहेक सबै जिल्लामा घुमिसकेँ। साक्षात्कार देवी भनेको अब साक्षात्कार एकदम प्रत्यक्ष अब शक्ति स्वरूपा भवानी भनेको त पाथिभरा मात्रै हुन् जस्तो मलाई लाग्छ। किनभने त्यहाँ मागेका कुरा, खोजेका कुरा, अब मनोकामना इच्छा छैन पुरा हुने, पुरा गर्ने देवी तिनै मात्रै हुन्। त्यसो भएको हुनाले यसमा विवाद ल्याउनु होइन, अनिष्ट हुन्छ त्यहाँ। अब यहाँ सरकारमा बस्नेलाई पनि त्यहाँ नराम्रो काम गर्नेलाई पनि अनिष्ट हुन्छ। त्यहाँ धेरै पहिले धेरैवटा मान्छेहरू चाहिँ बाटोमा हिँड्दा हिँड्दै पनि नराम्रो काम गर्नेहरू त्यो मरेका छन्, चट्याङ लगाएर पनि मरेका छन्। त्यसो भए त्यहाँ विघ्न बाधा गऱ्यो भने अनिष्ट हुन्छ। सरकारले चाहिँ यो देशमा अनिष्ट पार्नु हुँदैन। समयमा सरकारले बुद्धि पुर्याउनु पर्यो। त्यहाँका जनतालाई राखेर अब के कसो के गर्दा उपयुक्त, के गर्दा वास्तविक हुन्छ त्यो कुरो बुझेर समस्याको समाधान गरोस् भन्ने मेरो एउटा चाहिँ चाहना पनि हो।
होइन, विकास गर्ने भनेर सरकार त पेलेर भयो नि केबलकार बनाउने भन्छ, जनतालाई गोली हान्ने भन्छ।
होइन, गोली त हानिसक्यो, 3जनालाई गोली त लाग्यो नि, तर त्यो गलत भयो क्या, त्यो गर्नु हुँदैन। नेपाली जनता पनि गोली हाल्नु हुँदैन नि। यस्ता गोली हान्ने मान्छे त तपाईँको चाहिँ धेरै नेपालमा गोली हानेर सत्ता कहाँ टिकाउँछु भन्नेहरू त धेरै समाप्त भए नि। राणा समाप्त भयो, पञ्चायत समाप्त भयो, राजतन्त्र समाप्त भयो। यो समाप्त हुने काम गर्नु हुँदैन, सबै देशमा मिलेर बस्नुपर्छ।
भनेपछि यदि तेलताल थेलताल पेलपाल झेलताल गरेर अगाडि बढ्नु ओली तन्त्र पनि समाप्त हुन्छ,
भइहाल्छ नि, नहुने त कुरै भएन। जनताले चुनेको सरकार जनताकै सरकार हो। अब सरकारले पनि जनतालाई माया गर्नु पर्यो, जनताले चुनेर पठाएको सरकार हो नि त। त्यसो भएकोले त्यस्तो नराम्रो काम गर्नु हुँदैन। गोली चलाउने, झैझगडा गराउने, लडाउने, मराउने होइन। यहाँ मान्छे अहिले यत्रो चाहिँ मान्छे आएका छन् यहाँ। अब यी मान्छेहरूलाई चाहिँ सम्बोधन नगरे, अब चुप लाएर बस्यो भने बाँचे चाहिँ भनिसकेछ नि, बाँचे पहिचानलाई मरे चियानलाई भनिसके, अब जिउको चाहिँ अर्पण गरिसके। त्यसो भएको हुनाले सरकारले समयमा बुद्धि पुर्याउनु पर्यो, पेलेर हुँदैन नि। अब यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा मिल्नुपर्छ। अब उठ्नुपर्छ, जुट्नुपर्छ, लाग्नुपर्छ, जाग्नुपर्छ। लिम्बूहरूको त जिमी भूमि पनि गएको नि, चुप लागेर बसे। 1831मा चाहिँ लिम्बुवान समाप्त भएपछि अब नेपाल सरकारले लिएपछि, प्रेसिडेन्ट सरकारले लिएपछि त त्यो ठाउँमा त अब जिमी भूमि त दिएको थियो नि। अब चुप लाएर बडाकिम देवी चुप लागे, चुप लागे। अहिले पनि दुई चारजना अब त्यहाँ होइन बन्नुपर्छ भन्ने लिम्बू पनि छन्। अब त्यो होइन, सबैजना लिम्बू मिलेर त्यो पहिचान जोगाउनु पर्यो। लिम्बूको खास उत्पत्ति भनेको त फक्ताङलुङ भन्छ, कुम्भकर्णको हिमालको फेदी, त्यो ढुङ्गाका फेदमा चाहिँ उत्पत्ति भयो भन्छ। त्यस्तो पवित्र भूमिमा, त्यस्तो पवित्र ठाउँमा अब अरूले गरेर अतिक्रमण गर्दा त्यहाँको धार्मिक अतिक्रमण भयो, जैविक अतिक्रमण भयो। अब त्यहाँको चाहिँ तपाईँको चाहिँ रुख बिरुवा काटे, प्रकृतिकै अतिक्रमण भयो, सबै कुराको भयो नि त।
नेपालभरि सम्भव
त्यसो भएको हुनाले त्यो कुरो सबैले बुझ्नु पर्यो। त्यहाँका स्थानीयवासीले कसैका लैलामा लाग्नु भएन।
हरेक कुरो किराँत गुरु
त्यहाँका सबै जनता मिलेर केबल कार बनाउनु पर्छ भने नि जनताले केही अब माने भने त सकिगयो। यदि मानेन हाम्रो यो मुकुलुङ नै हो, हामी यहाँ चाहिँ यहाँ तलदेखि तल्लो फेदीदेखि धागो लिएर हामी गएर त्यहाँ चाहिँ हाम्रो मुदुम अनुसार पूजापाठ गर्छौँ भन्छ भने त्यहाँ अरूले बाहिर गएर विरोध गर्नु हुँदैन। किनभने उनीहरूले उत्पत्ति गरेका देवी, अब त्यहाँ चाहिँ उनीहरूले भेटाएका देवी, अब अहिलेसम्म साक्षात इन्डियाबाट त्यतिकै मान्छे, नेपालबाट त्यतिकै मान्छे आउँछन्। त्यहाँ वर्षमा 5-7 लाख 10 लाख मान्छे त्यहाँ पुग्छन्। त्यस्तो पवित्र ठाउँ, त्यस्तो साक्षात्कार देवी, अब त्यहाँ अनिष्ट हुने काम गराउनु हुँदैन। अब सरकारले यो समयमा बुद्धि पुऱ्यायो भने अनिष्ट पनि हुनसक्छ।
तपाईँ के भन्नुहुन्छ अन्तिममा छौँ, अन्तिममा सारा सरकारलाई
अब मेरो अन्तिममा भनाइ के छ भने ताप्लेजुङवासी र त्यो एक नम्बर क्षेत्रमा बस्ने लिम्बूवासीहरूलाई सम्बोधन गरेर अब यस्तो किसिमको गोली ठोक्ने काम पनि नगरोस् अघि, र उनीहरूको चित्त बुझाएर जे काम गरे पनि उनीहरूलाई अगुवा सहारा उनीहरू मार्फत गराए त अब केबल कार बनाए पनि जे बनाए पनि प्लेन ग्राउन्ड बनाएर उनीहरूलाई खुसी पारेर गरे भने त भयो नि। उनीहरूका पुर्खा पुस्तैनी परम्परा पुस्तादेखि मानिआएको। अब त्यहाँ त पहिला त फला बनै राजा बनै रानी, सुनै राजा सुनै रानी, फुलै राजा फुलै रानी भनेर चाहिँ त्यहाँ पूजा गर्छ, चार खोरी माई भनेर चाहिँ पूजा गर्थे नि। त्यसो भएको हुनाले हामी पनि त्यहाँ जाँदाखेरि देवी देवताको मस्तकको हामीले त्यहाँ भाकाल गऱ्यौँ। म 74 सालमा गएँ। महामस्त सत्र वायु श्री चक्र ज्योति तेज अग्नितत्व ध्वनि वाणी श्री चन्द्र उल्का पिण्ड मस्त श्री ब्रह्मलोक सूर्यमण्डल तारामण्डल पृथ्वीमण्डल कैलाशदीप स्वर्गदीप यमदीप प्रकाशदीप अष्टदीप कैलाश पर्वत 27 सिन्धु महागङ्गा 33 कुण्ड महाताल देवदानव दैत्यमानव पशु पक्षी प्राणी जगत श्री चक्र मठै राजा कुलै राजा पितृ राजा काला ढुङ्गा काला पत्थर काला शिला सेता ढुङ्गा सेता पत्थर सेता शिला शिवलिङ्ग महालिङ्ग ज्योतिर्लिङ्ग सहस्रलिङ्ग भूमिशिला जलशिला गुप्तशिला महागुरु कुल पितृ शिव पार्वती हंस राजा यम राजा यम लोक यम दूत चित्रगुप्त महाराजा कुलेखा अमरकट कुलदेवी चण्डीमाई महामाता शक्तिशाली धनुधारी दानेश्वर महागुरु गोरखनाथ सिद्ध बाबा क्षमापाल सुन चुन महारुद्र चिल्ल गडो धौलो परो भूमि राजा नागा राजा जल राजा वन राजा सिद्ध राजा शिकारी राजा उल्का राजा भूत राजा झाँक्री राजा मसान राजा राजाका महाराजा प्रबन्धका राजा भनेर म त 3 घन्टा फलाएको, 3 घन्टा फलाएको छु नि त। 3 घन्टा तपाईँको चारखोल माईदेखि लिएर हेमा फेमा भन्दै लाग्यो इन्द्रवती कावेली अनि मेवा मैया चाहिँ तपाईँको चाहिँ सभा खोला शङ्खुवा खोला इर्खुवा चिर्खुवा चाहिँ पिलुवा खोला चाहिँ अनि तपाईँको चाहिँ के अरे लिरिङ खोला राह खोला ताप खोला सोलु खोला चली खेली मस्तो मण्डल चाहिँ मुन्दुम खेली आउने बिजुवा र फेदाउन भन्ने मान्छे पो त हौ। त्यसो भएकोले त्यहाँ त भगवान् बेखुसी, त्यहाँ देवी बेखुसी भइन् भने त्यहाँ अनिष्ट हुन सक्छ। त्यसले अनिष्ट भयो भने देशमा चाहिँ नराम्रो चाहिँ पर्न सक्छ। त्यसो भएकोले सबैले सरकारमा बस्ने प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले, प्रहरीका माथिका उच्च सुरक्षाकर्मीहरूले समयमा सोचेर बुद्धि पुर्याएर काम गर्नुपर्छ। हामी त सारा त्यहाँको चाहिँ वस्तुभाउ हामीलाई थाहा छ। पूर्वका सबै जिल्लामा म घुमेर चाहिँ त्यहाँको सबै देवी देउता सबै तपाईँको म फलाक्न सक्छु। 3 घन्टा नेपालमा 3 घन्टा फलाक्न सक्छ देवी देउता। म।